सबैजनालाई नमस्कार छ। भर्खरै भारतको राजधानी न्यू दिल्लिमा सम्पन्न भएको इन्डो नेपाल सुजन म्युजिक अवार्ड, यो अवार्डका एकजना विजेता गायक जो विगत लामो वर्षदेखि भारतको प्रवासमा रोजगारीको सिलसिलामा बस्दै आउँदा पनि नेपाली साङ्गीतिक क्षेत्रलाई चाहिँ माया गरेर निरन्तर लागिराख्नुभएका एकजना गायक र उहाँकै गीतमा मोडलिङ गरिराख्नु भएको एकजना बहिनी हामीसँग हुनुहुन्छ। यो अवार्ड जित्दाको उहाँको त्यो एक्सपिरियन्स अथवा यहाँसम्मको यात्रा चाहिँ के कसरी गरिराख्नु भएको छ, यो कुरालाई जोड्न चाहे। स्वागत छ हजुरलाई।
नमस्कार, म माहादेभ पान्डे।
के छ महादेवजी, तपाईँले अब राजधानी दिल्लिमा आयोजना भएको यो अवार्ड सोको विजेता पनि बन्नुभयो, यसको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
पछिल्लो क्रममा यही जनवरी 26 मा चाहिँ इन्डो नेपाल सुजन म्युजिक अवार्ड 2024 को कार्यक्रम दिल्लिमा भएको थियो। सो गीतमा चाहिँ तिमी रहेछौ नि बैगुनीबाट मैले पब्लिक चोइसमा अवार्ड जितेको हो। अवार्ड जित्दै जाँदा चाहिँ एकदमै खुसी पनि लाग्यो।
यो जस्तो तपाईँले जुन गीत मार्फत यो अवार्डसम्म पुग्नुभयो तपाईँ होइन, यो गीतमा पब्लिकले चाहिँ पब्लिकको चोइसमा पर्नुको कारण अथवा पब्लिकले चाहिँ के मन पराएको रहेछ,
अब मैले चाहिँ पछिल्लो क्रममा एउटा तिमी रहेछौ नि बैगुनी गीत शब्द रचनाकार स्वयं आफैले गरेको हो र त्यसमा एउटा हाम्रो नेपालको एकदमै चर्चा बटुलेकी सिङ्गर समीक्षा अधिकारी सबैजनाले चिन्नुहुन्छ, उहाँको भोकलमा रहेर अनि त्यसपछि मिस पवि, पवि यानि कि पवित्र साकीको मोडलमा अनि आरजे रोनिकको मोडलमा त्यो हामीले भिडियो निर्माण गरेका हौँ। अब गीत एकदमै राम्रो छ, म अलि पछि तपाईँलाई गाएर पनि सुनाउँछु।
गाएर पनि सुनाउनुहुन्छ तपाईँ।
त्यसको हिस्ट्री पनि मैले कसरी लेखेँ, के भयो भनेर पनि म तपाईँलाई भन्नेछु।
त्यो तिमी रहेछौ नि बैगुनी भन्ने त्यो याद त्यो दिमागमा चाहिँ कसरी आयो, कसका लागि लेख्यो त्यो?
हजुर, अब तपाईँले भनेअनुसार यो गीत कसरी रचना गर्नुभयो, दिमागमा कसरी आयो भनेर भन्नुहुन्छ भने चाहिँ एज अब मैले चाहिँ यो गीत लेख्दा चाहिँ म बाहिर थिएँ। बाहिरको सिलसिलामा चाहिँ यसलाई चाहिँ दिल्लीमै टार्गेट राखेर त्यो गीतमै मैले भनेको छु, आउँदैछु तिम्रो सहर देखेर तर्किनु, खाएका बाचा कसम झुटा सम्झेर नरुनु।
हुन्छ, गुनगुनाइदिनुहोस् त, फेरि कुरा जोडौँ।
ओके। आउँदैछु हेर तिम्रो सहारा देखेर तर्किनु, ओ, ओ, आउँदैछु हेर तिम्रो सहारा देखेर तर्किनु, खाएका बाचा कसम झुठा सम्झेर नरुनु, तिमी रहेछौ नि बैगुनी।
एकदमै धेरै राम्रो छ। जतिजनाले हेर्नु भएको छैन अहिले त्यो भिडियोको के अरे युट्युब च्यानलको लिङ्क पनि हामी राखिदिनेछौँ यो डिस्क्रिप्सनमा होइन। तपाईँले यो गीत बनाउँदै गर्दा तपाईँले भने जस्तै एकदमै अहिले चर्चाकै शिखरमा रहेकी होइन समीक्षा अधिकारीको स्वर तपाईँले राख्नु भएको छ। त्यस्तै अब मोडलिङ क्षेत्रमा चाहिँ चर्चा बटुलिराखेकी जो पबी छ उनलाई चाहिँ तपाईँले यो भिडियोमा राख्नु भएको रहेछ। अब तपाईँ प्रवासमा काम गर्ने मान्छे, यो आर्थिक कुराहरू चाहिँ कहाँबाट मेन्टेन गर्नुभयो तपाईँले? यो यही गीतको बारेमा कुरा गरौँ न।
अब यो गीत चाहिँ, अब यो गीतमा चाहिँ धेरै लगानी
पैसा लगानी त लाउनु पर्यो होला। अब समीक्षा अधिकारीले त्यत्रो चलेको गायिका हो होइन, उसले पनि फ्रीमा गाइदिए होला जस्तो मलाई लाग्दैन। त्यस्तै पबीको कुरा होइन, लगायत अरू पनि थुप्रै तपाईँको पनि आउने जाने धेरै खर्च हुन्छ नि त होइन। यो खर्च, यो आर्थिक चाहिँ कहाँबाट पुरा गर्नुभयो?
नै, अब गीतमा चाहिँ अब खर्च त हुन्छ होइन, अब त्यो अब सबै गीत प्रेमी साथीहरूलाई पनि थाहा छ। अब इन्कमको कुरा गर्दा चाहिँ अब त्यति इन्कम सो भएको छैन, त्यही हो अब कन्सर्ट पाउँदा गर्दा चाहिँ अब अब आफ्नै दाजुभाइहरूले अब ल है भाइले मेहनत गरेको छ है भनेदेखि त्यहाँदेखि थोरै मिठो पाउने हो। अब माया पाइरहेको छ। अब त्यसलाई मेन्टेन्सको कुरा के गर्दा चाहिँ अब म एज अ सेफ पनि हो होइन, म होटलमा जब गर्छु। सेफ भएको चाहिँ म जब गर्ने प्लस पार्ट टाइमलाई चाहिँ यसलाई लिएर हिँड्ने गर्दा चाहिँ त्यसरी मेन्टेन गरेको छु मैले।
मेन्टेन गरेको छ आर्थिक रूपमा चाहिँ त्यस्तो एकदमै अभाव चाहिँ छैन, एकदमै ठिक छ।
त्यस छैन छैन छैन।
अर्को कुरा जुन यो म्युजिक अवार्ड छ होइन, जस्तो यो धेरै जसोले के भन्ने गरेका छन् भने यो म्युजिक अवार्ड सो जो पनि हुन्छ त्यहाँका जो मेन मेन मान्छेहरूले जो आफ्ना नजिकका जो कलाकारहरू छन् तिनीहरूलाई चाहिँ आफ्नो मन मर्जी अनुसार सेलेक्सन गरेको हुन्छ भन्ने कतिपय कुराहरू यसो बाहिरी बाहिरी सुन्नमा आउँछ होइन, के हुन्छ त्यस्तो हुन्छ र?
खै अब त्यसको बारेमा चाहिँ मलाई खासै थाहा छैन। मैले पनि पहिलोचोटि हो एउटा म्युजिक अवार्ड पाएको भारतको दिल्लीमै बसेर होइन। सुजन म्युजिक प्रणालीले चाहिँ इन्डो नेपाल सुजन म्युजिक अवार्ड 2024 चाहिँ कार्यक्रम दिल्लीमा सञ्चालन गरेको थियो। सो मेरो गीत पब्लिक चोइसमा अवार्ड पाएको थिएँ र त्यो पब्लिक चोइसकै कारण हो, किनकि पब्लिकले एकदमै रुचाएको गीत थियो होइन। अब त्यसमा हुन्छ होला, अब त्यसको बारेमा चाहिँ मलाई त्यति थाहा भएन। अब छैन, त्यो छैन अब किनकि
छैन, तपाईँको आफ्नो अनुभव चाहिँ छैन त्यसमा होइन? स्पेसल तपाईँ चाहिँ पब्लिक चोइसबाट नै सेलेक्ट भएको हो होइन?
भएको।
यो अवार्ड पाइसकेपछि र यो पाउनुभन्दा अगाडि केही चेन्ज तपाईँको यो साङ्गीतिक क्षेत्रमा अथवा तपाईँले बनाएका गीतहरू होइन केही फरक पाउनु भएको छ कि छैन, जस्तो पब्लिकको रिस्पोन्स?
पब्लिकको रिस्पोन्स चाहिँ एकदमै राम्रो छ। तिमी रहेछौ नि बैगुनीको पनि हामी मेल भर्जनको तयारीमा छौँ। अहिले चाहिँ हामी पहिलो चाहिँ फिमेल भर्जन निकालेको समीक्षा अधिकारीसँग। अब मेल भर्जनमा चाहिँ को सिङ्गर हुन्छ भन्ने चाहिँ आज डिसाइड भएको छैन, त्यो पनि हो। र अहिले भर्खरै पनि मैले 2-4 दिन पहिला एउटा गीत आउट गरेको छु, यहीँ भारतको दिल्लीमै सुट गरे हो हामी। भारतको कनाट प्लेस, सेपी, अक्षरधाम, त्यसै गरी नेहरू प्लेसतिर हामी पबमा सुट गरेको डिम्पल गाला। सो उसमा चाहिँ को आर्टिस्टमा चाहिँ मसँगै मोडल बस्नु भएको छ, थोरै उहाँसँग पनि।
कुराकानी जोड्नेछौँ हामी। एकचोटि तपाईँको पुरा परिचय भनिदिनुहोस् न।
मेरो नाम चाहिँ प्रशंसा हो र म चाहिँ दार्जिलिङबाट,
अहिले कता बस्नुहुन्छ?
अहिले त दिल्लीमै बस्छु।
दिल्ली बस्नुहुन्छ होइन? तपाईँले यो गीतभन्दा अगाडिका दिनहरूमा पनि मोडलिङ गर्नुभएको थियो कि थिएन?
मैले चाहिँ गरेको थिइनँ पहिला।
गर्नुभएको थिएन होइन?
हजुर,
अहिले पहिलो पटक तपाईँ एउटा म्युजिक भिडियोमा मोडलिङ गर्दै गर्दा कस्तो अनुभव भयो, कस्तो लागिराखेको छ, कस्तो फिल चाहिँ के कस्तो फिल छ?
राम्रो लागिरहेको छ। अब एकपल्ट चान्स पाएँ, राम्रो नै लागिरहेको छ।
के छ फ्युचर प्लान?
अब मलाई यस्तो छ कि अब अगाडि पनि अपर्च्युनिटी पाएँ भने गर्छु भन्ने खालको छ।
यो जुन डिम्पल गाला भन्ने बोलको गीत तपाईँले भर्खरै रिलिज गर्नुभएको छ, यो टोटल्ली यसको सुटिङ चाहिँ दिल्लीमा गरेँ भनेर पनि भन्नुभयो होइन? यसमा एउटा मोडल दार्जिलिङको एकजना बहिनीलाई तपाईँले ल्याउनु भएको रहेछ, यो यसको बारेमा पनि थोरै भनिदिनुहोस् न यो।
डिम्पल गाला म थोरै पनि गाएर सुनाउँछु यसपछि। यसलाई चाहिँ हामीले दिल्लीमा सुट गरे हो। यसको चाहिँ डाइरेक्सन कोरियोग्राफर रोनी ग्रहण, त्यसै गरी एज अ मोडलमा चाहिँ भरत कुमार र प्रशंसा अनि सुलेखा भन्ने छ होइन। र एज अ म एउटा सङ राइटर र यो गीत चाहिँ अलि फरक खालको छ, तिमी रहेछौ बैगुनीको गीतभन्दा पनि यो अलि ऱ्याप टाइपमा छ। तर चाहिँ ऱ्यापमा चाहिँ एज अ को आर्टिस्टमा चाहिँ उसले मलाई एकदमै सपोर्ट गरेको चाहिँ पछिको टाइममा चाहिँ एज अ फ्रेन्डसिपको साथीबाट कुरा हुँदै जाँदा चाहिँ ल है यो गीतमा चाहिँ उसलाई राख्नुपर्छ भन्ने धारणाले चाहिँ मैले उहाँसँग कुरा गरे हो। उहाँले चाहिँ जो मलाई जस्तो चाहिएको थियो गीतमा होइन त्यस्तै छ। अब थ्यामलेन हेरेरै थाहा पाउनु भयो होला अडियो डिम्पल गालाको होइन। तर कस्तो भने अब यहाँ जे देखिन्छ त्यही बिक्छ, त्यही हो। तर हामीले पर्दामा मात्र गरे हो, त्यस्तो केही होइन।
ठिक छ, यो गाना थोरै सुनाइदिनुहोस् न।
हुने खाने मै हो नि हेर, हान्यौ नजर मुटुमै ताकेर, हे डिम्पल पनि गाला उसको डिम्पल पनि गाला, बेलैमा होस् गएर नत्र जौवन जाला, बेलैमा होस् गएर नत्र जौवन जाला।
हो कि होइन? होस्ट गर्नुपर्छ नि।
धेरै धेरै धन्यवाद छ तपाईहरुले यो जुन कुराकानीको लागि समय मिलाउनु भयो। र अन्तिममा केही भन्नुहुन्छ दर्शकहरूका लागि?
त्यही हो, अब कतिजनाले मलाई धेरै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, साथै यो च्यानललाई पनि माया गरिदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आवाजका सर विजय थापा सरलाई र उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईहरूको माया पाइराख्दाखेरि मलाई पनि अझै केही काम गरौँ कि जस्तो पनि लागिरहेको छ। र भर्खरै 2-4 दिन भयो डिम्पल गाला मेरै च्यानलमा आएको छ, माहादेभ पान्डे च्यानलमा सर्च गर्नु होला। र फेरि अब 1-2 महिनाभित्रमा भोलेनाथको गीत निकाल्दैछु म, एज अ हिन्दी नेपालीमा कोलाबोरेसन गर्दैछु, सो त्यसलाई पनि तपाईँले सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ।
हस्, हुन्छ, धन्यवाद छ। म मेरो तर्फबाट पनि यो भिडियो हेर्नुहुने सबैजनालाई आग्रह गर्न चाहन्छु, प्रवास बसेर पनि नेपाली साङ्गीतिक क्षेत्रतिर लागेका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले गाएको गीत पहिलोपटक उहाँ बहिनीले चाहिँ मोडलिङ गर्नुभएको रहेछ। उहाँको मोडलिङ त्यो कस्तो छ, उहाँले गरेको एक्सन हेर्नुहोला। माहादेभ पान्डे भाइले गाएको र त्यहाँ मोडलिङ पनि सायद स्वयं आफ्नो पनि मोडलिङ छ जस्तो लाग्छ, मोडलिङ पनि गरिराख्नुहुन्छ। एकदमै सबै कुराहरूमा ठ्याक्कै सुहाउने माहादेभ पान्डे भाइ होइन। भिडियो यो उहाँको गाना चाहिँ हेरेर के कस्तो लाग्यो तपाईँ, सुझाव सल्लाह जे छ त्यो प्रतिक्रियामा चाहिँ अवश्य रूपमा राखिदिनु होला भन्ने आग्रह गर्दै म पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।